नमस्कार विद्यार्थी भाइबहिनीहरू, के तपाईलाई विज्ञानको खण्ड घ देखि डर लागिरहेको हुन्छ? 28 मार्कको यो खण्डले धेरैको रिजल्ट बिगार्न सक्छ, तर चिन्ता नलिनुहोस्। आजको यस भिडियोमा हामी कोशी प्रदेशको विशेष सेट हल गर्नेछौँ। यदि यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने ती कठिन लाग्ने लामा प्रश्नहरू तपाईका लागि सबैभन्दा सजिलो बन्नेछ। ल त ढिलो नगरी सुरु गरौँ आजको यो क्लास। यहाँ 17 नम्बरमा एउटा चित्र दिएको छ। चित्रमा दिएको सञ्चार प्रसारण च्यानल पहिचान गर्नुहोस् हैन। यहाँ यो चित्रमा के भनेको छ भने यहाँ एउटा ए कम्प्युटर छ र एउटा बी कम्प्युटर छ। मानौ यसलाई एउटा तारले जोडिएको छ हैन, तारले जोडिएको छ भनेको सिग्नल एकचोटिमा एक समयमा एउटै च्यानल भएर गइरहेको छ। यस्तो बेला चाहिँ बेस ब्यान्ड प्रसारण हुन्छ। त हाम्रो यसको सही एन्सर के हुन्छ? बेस ब्यान्ड प्रसारण हो यो। अब 2 नम्बरमा छ, चित्रमा दिएको प्रसारण च्यानलका कुनै दुई विशेषताहरू लेख्नुहोस्। यो बेस ब्यान्ड प्रसारणका दुई विशेषताहरू निम्न छन्। यसमा सिग्नल पठाउने र प्राप्त गर्ने कार्य एउटै च्यानलमा हुन्छ। यसको मतलब के हो भने यसमा एउटै बाटो वा च्यानलबाट सिग्नल जान्छ र आउँछ पनि हैन, एउटै बाटोबाट जाने र आउने हुन्छ। मानव एउटा टेलिफोनको उदाहरण लिउँ न, जस्तो हामी एउटै तारबाट हाम्रो आवाज जान्छ अर्कोतिर, फेरि त्यहाँको आवाज त्यही तार भएर हामीतिर आउँछ, यानि कि यहाँ च्यानल चाहिँ एउटै छ। बेस ब्यान्ड सिग्नल पठाउन र प्राप्त गर्न छुट्टै च्यानल हुँदैन, एउटा मात्र च्यानलको यसमा प्रयोग हुन्छ। अर्को छ, यो छोटो दूरीका लागि गरिन्छ। छोटो दूरी भनेको यो चाहिँ नजिक नजिकका ठाउँमा मात्र प्रयोग गर्न मिल्छ, लामो दूरीमा यसले राम्रोसँग काम गर्न सक्दैन। अब अर्को प्रश्न छ, यस प्रसारण च्यानलको उपयोग भएको एउटा उदाहरण दिनुहोस्। यहाँ हामी लेखेका छौँ, केबलद्वारा दुईटा कम्प्युटर जडान गरी एउटा कम्प्युटरको डाटा अर्को कम्प्युटरमा पठाउनु हो। यो लेख्न सकिन्छ, अथवा तपाईँ टेलिफोनलाई पनि यहाँ उदाहरणको रूपमा राख्न सक्नुहुन्छ। यहाँ बुझ्नुपर्ने कुरा हेर्नुहोस् है, बेस ब्यान्ड प्रसारण भनेको एउटा एक लेनको सडकलाई बुझ्नुहोला र ब्रोडब्यान्ड प्रसारण भनेको धेरै लेनको सडक बुझ्नुहोला। जस्तो एक लेन सडकमा एउटा गाडी एउटै दिशामा जान्छ र धेरै लेनको सडकमा धेरै गाडीहरू विभिन्न दिशाहरूबाट आउन जान सक्छ, यानि कि बेस ब्यान्डमा एउटा मात्र च्यानल हुन्छ, एकचोटिमा एउटा सन्देशहरू मात्र पठाउन सकिन्छ भने ब्रोडब्यान्ड प्रसारणमा एक समयमा धेरै सिग्नलहरू पठाउन सकिन्छ। अब 18 नम्बरमा छ, स्थानीय भैँसीसँग उन्नत जातका रङ्गाहरूको क्रस ब्रिडिङ गर्दा हुने दुईवटा फाइदा र दुईवटा बेफाइदाहरू लेख्नुहोस्। यहाँ दुईटा फाइदा भनेको दुध उत्पादन क्षमता बढ्छ, किनकि तपाईँले त एकदम सेलेक्टेड रङ्गा ल्याउनु भएको छ, उन्नत जातको रङ्गा, पक्कै पनि त्यो भैँसीले दुध बढी दिन्छ र रोग प्रतिरोधक क्षमता राम्रो हुन्छ। त्यो भैँसीले दिने बच्चामा पनि रोग प्रतिरोधक क्षमता राम्रो हुन्छ, किनकि तपाईँले सेलेक्टेड चाहिँ राङ्गो ल्याउनु भएको थियो। अब यसका बेफाइदाहरू पनि छ, त्यो बेफाइदा यहाँ दुई बुँदामा लेखिएको छ। हेरचाह खर्च बढी पर्छ, अब त्यसको पालन पोषण खर्च पनि थपिने भयो हैन, आर्थिक भार पर्ने भयो। दोस्रो बुँदामा स्थानीय मौलिक जातका भैँसीहरूको अस्तित्व लोप हुने खतरा हुन्छ। जुन हाम्रो आफ्नो ठाउँको आफ्नो लोकालिटीको जुन भैँसीहरू छ त्यसको अस्तित्व लोप हुने सम्भावना रहन्छ। अब अर्को प्रश्न 19 नम्बरमा छ, हृदयघात हुनाको कुनै दुईवटा कारण र दुईवटा रोकथामका उपाय। दुईवटा कारणमा हामीले लेखेका छौँ, अत्याधिक चिलो बोसो कोलेस्ट्रोलयुक्त खानाको सेवन, दोस्रोमा उच्च रक्तचाप र अत्याधिक तनाव। यसलाई तपाईँ दुई बुँदामा जस्तो एक नम्बरमा अत्याधिक चिलो पदार्थको सेवन, दुई नम्बरमा उच्च रक्तचाप लेखिदिए तपाईँले पुरै 2 मार्क पाउनुहुन्छ। अब अर्को प्रश्न छ, अब हाम्रो सरी अर्को हाम्रो सल्युसन छ, निवारणका उपायहरू: नियमित व्यायाम गर्ने, धूमपान र मद्यपानबाट टाढा बस्ने हो। यो लेख्दा हामीले 2 मार्क पाउँछौँ। अब 20 नम्बरमा चाहिँ एउटा चित्र देखाइएको छ। चित्रमा देखाइएको अवस्थामा पानीको कुन गुणको कारणले गर्दा दिएको जीव बाँच्ने गर्छ। यस्तो पानीको अनौठो गुण हुन्छ अथवा पानीको अनियमित प्रसारको गुण भन्छौँ। हेर्नुहोस्, तपाईँको पोखरी यो होला अथवा कुनै नदी छ, यसको सतहमा चाहिँ 0 डिग्री सेन्टिग्रेड तापक्रम छ र यसको बटममा पिँधमा चाहिँ 4 डिग्री सेन्टिग्रेडको तापक्रम छ, जसको कारणले नै यहाँ चाहिँ जीवहरू बाँचिरहन्छ। अब यसलाई हामी यसरी लेखेका छौँ, पानीको अनियमित प्रसारण अथवा सामान्य प्रसारणको कारणले जीव बाँच्न सफल हुन्छ। अब यसैमा अर्को प्रश्न छ, 0 डिग्रीको पानी सबैभन्दा माथि तैरिएको छ किन? त 0 डिग्रीमा पानीको घनत्व सबैभन्दा कम हुने भएकोले त्यो माथि तैरिन्छ, हैन? अब पानीको यस गुणको जैविक महत्व लेख्न भनेको छ। अत्याधिक जाडो मौसममा ताल वा पोखरीको माथिल्लो सतहमा बरफ जमे तापनि तल्लो सतहमा पानीको तापक्रम 4 डिग्री सेन्टिग्रेड रहने हुनाले जलचर जीवहरू र वनस्पतिहरू मर्न पाउँदैन। यो कुरा चाहिँ लेख्नुहोला। अब यसैमा अर्को प्रश्न छ, यही प्रश्न, दैनिक जीवनमा पानीको यस गुणले निम्त्याउने एउटा समस्या त समस्या चिसो मौसममा पाइप फुट्ने समस्या उत्पन्न हुन सक्छ। अब 21 नम्बरमा छ कन्केभ लेन्स र कन्भेक्स लेन्स बीचका दुईवटा भिन्नता हामी यसरी यहाँ प्रस्तुत गरेछौँ। कन्केभ लेन्स, यसको बीचको भाग पातलो र छेउको भाग बाक्लो हुन्छ, यसले प्रकाशलाई विकेन्द्रित गर्छ। अब कन्भेक्स लेन्सका के छ भने यसको बीचको भाग बाक्लो र छेउको भाग पातलो हुन्छ, यसले प्रकाशलाई केन्द्रित गर्छ। यसका अरू फरक पनि हामी लेख्न सक्छौँ, जस्तो कन्केभ लेन्सको सामर्थ्य नेगेटिभ हुन्छ, कन्भेक्स लेन्सको सामर्थ्य पोजिटिभ हुन्छ, हैन। कन्केभ लेन्सले सधैँ चाहिँ वस्तुभन्दा सानो आकृति बनाउँछ, कन्भेक्स लेन्सले वस्तुको भन्दा सानो, ठुलो वा बराबर आकृति पनि बनाउन सक्छ। जुन तपाईलाई सजिलो लाग्छ दुईवटा बुँदा लेख्ने। अब यसैमा अर्को एउटा हिसाब छ, गणितीय समस्या छ। एकजना विद्यार्थीले लाउने चस्माको सामर्थ्य 4 डायोप्टर छ, यसको केन्द्रीकरण दूरी निकाल्नुहोस् र यस लेन्सको प्रकार पनि उल्लेख गर्नुहोस्। यहाँ चस्माको सामर्थ्य पावर कति दिएको छ, 4 डायोप्टर, र सामर्थ्य निकाल्ने सूत्र हामी प्रयोग गर्छौँ पी बराबर के हुन्छ, 1 बाई एफ, पी बराबर 1 बाई एफ हो। 1 बाई एफ पी बराबर 1, अब एफ बराबर निकाल्नु पर्यो भने एफ बराबर 1 बाई पी हुन्छ, 1 बाई पी को ठाउँमा 4 र यो गर्दाखेरि 0.25 मिटर आयो। यसलाई सेन्टिमिटरमा लाग्दाखेरि 25 सेन्टिमिटर हुन्छ, यसको केन्द्रीकरण दूरी 25 सेन्टिमिटर। अब सामर्थ्य पोजिटिभ भएकोले यो कुन लेन्स हुन्छ, कन्भेक्स लेन्स हुन्छ। अब 22 नम्बरमा यस्तै एउटा इलेक्ट्रोनिक विन्यास दिएका छ विभिन्न तत्त्वहरूको। पी भन्ने तत्त्वको यो छ, क्यू को यो छ र आर को यो छ। अब के भन्दैछ, तत्त्व क्यू को संयोजकता लेख्नुहोस्। क्यूलाई पहिला हेरौँ, यो क्यू तत्त्व पहिला कुन तत्त्व चिन्नु पर्यो, पहिला यिनीहरूको इलेक्ट्रोनको सङ्ख्या 2 6 8, 8 2 10, 2 12, यानि कि 12 छ। 12मा त म्याग्नेसियम आउँछ र म्याग्नेसियमको लास्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ, 2वटा। यसको संयोजकता, यो क्यू तत्त्वको संयोजकता कति हुन्छ, 2 हुन्छ। त्यसै गरी पी र आर मध्ये कुन बढी सक्रिय छ किन? अब पहिला चिन्नु पर्यो कुन तत्त्व पहिला के हो। अब जस्तो पी क्यू भर्खर हामी चिन्यौँ, यो चाहिँ म्याग्नेसियम हो होइन। त्यसै पी भनेको के छ, 5 2 7, 7 2 के भयो 9, 9 नम्बरमा के हुन्छ, फ्लोरिन हुन्छ। र यसलाई हेरौँ, यो आरलाई 5 2 7, 7 6 13, 13 4 17, 17मा त हाम्रो क्लोरिन हुन्छ। यानि कि पी भनेको फ्लोरिन हो, आर भनेको क्लोरिन हो। अब के प्रश्न भन्दैछ त्यो हेरौँ। पी र आर मध्ये कुन बढी सक्रिय छ? पी र आर मध्ये कुन बढी सक्रिय छ? त पी र आर मध्ये पी बढी सक्रिय छ, किनकि पीले फ्लोरिनलाई जनाउँछ, किनभने दुवै अधातु हुन् र एउटै समूहमा पर्छन्। पी को परमाणविक अर्धव्यास आर को भन्दा सानो भएकोले यसले इलेक्ट्रोन सजिलै ग्रहण गर्न सक्छ। यसलाई यसरी बुझौँ, क्लोरिन भन्दा फ्लोरिन बढी सक्रिय छ, किनकि फ्लोरिनको परमाणुको आकार सानो भएकोले यसको इलेक्ट्रोन ग्रहण गर्ने क्षमता बढी हुन्छ, त्यही भएर यो बढी सक्रिय हुन्छ। अब अर्को प्रश्न हेरौँ, तत्व क्यू र आर बीच हुने रासायनिक प्रतिक्रियाको सन्तुलित समीकरण लेख्नुहोस्।
तत्त्व क्यू भनेको के हो? म्याग्नेसियम। आर भनेको के हो? क्लोरिन। म्याग्नेसियम र क्लोरिन बीच रासायनिक प्रतिक्रिया हुँदा यो हुन्छ र यसको सन्तुलित समीकरण हामी लेखेका छौँ, यही हुन्छ यसको सन्तुलित समीकरण। अब 23 नम्बरको हाम्रो लास्ट प्रश्न रहेको छ, चित्रमा देखाइएको प्रक्रियामा हुने रासायनिक प्रतिक्रियाको सन्तुलित समीकरण लेख्नुहोस्। तपाईहरू बुझिसक्नु भयो होला, यो पक्कै पनि प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउने विधिको चित्र दिएको छ र यसको सन्तुलित समीकरण हामीले लेख्नुपर्ने हुन्छ। मैले यहाँ यसरी लेखेको छु, क्याल्सियम कार्बोनेटलाई फिका हाइड्रोक्लोरिक अम्लसँग प्रतिक्रिया गराउँदा क्याल्सियम क्लोराइड, पानी र कार्बन डाइअक्साइड बनेको छ। यो समीकरण लेखे बापत 1 मार्क पाइन्छ। यसैमा अर्को प्रश्न छ, के फिका सल्फ्युरिक एसिडलाई फिका हाइड्रोक्लोरिक एसिडको सट्टा प्रयोग गर्न सकिन्छ? सकिँदैन, किनभने फिका सल्फ्युरिक एसिडले रिएक्सनलाई अगाडि बढ्नै दिँदैन, बिचमै रिएक्सन रोकिन्छ, अर्थात् कार्बन डाइअक्साइडको उत्पादन हुनै सक्दैन। यहाँ मैले के लेखेको छु भने सकिँदैन किनभने सल्फ्युरिक एसिडले क्याल्सियम कार्बोनेटसँग प्रतिक्रिया गर्दा अघुलनशील क्याल्सियम सल्फेट बन्छ, जसले चुनढुङ्गालाई ढाक्छ र प्रतिक्रिया रोकिन्छ। भनाइको अर्थ के भयो भने जुन क्याल्सियम सल्फेटको निर्माण हुन्छ यसले चुनढुङ्गाका टुक्राहरूमाथि एउटा लेयर, बाक्लो लेयर बनाइदिन्छ हैन, जसको कारणले कार्बन डाइअक्साइड ग्यास उत्पादन हुन सक्दैन। अब यसैमा अर्को प्रश्न छ, यस ग्यासलाई सिधा ग्यास जारमा जम्मा गर्नुको कारण के हो? सिधा गरी किन राखिएको थियो? किनकि कार्बन डाइअक्साइड हावाभन्दा भारी हुने भएकोले यसलाई सिधा ग्यास जारमा जम्मा गरिन्छ। हस् त विद्यार्थी भाइबहिनीहरू, अब मलाई पूर्ण विश्वास छ यी प्रश्नहरू परीक्षामा आउँदा तपाईको कलम रोकिने छैन। ज्ञान त्यति बेला मात्र शक्ति बन्छ जब तपाई यसलाई अभ्यास गर्नुहुन्छ। यो भिडियोमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्स्नुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ, तबसम्म ढुक्क भएर परीक्षाको तयारी गर्दै गर्नुहोस्। धन्यवाद। जय नेपाल।